राप्ती दर्पण टेलिभिजनको साप्ताहिक बहस साझा मञ्चमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म भानु जोशी। हामी यो कार्यक्रम प्रत्येक साताको सोमबार साँझ नियमित र मङ्गलबार बिहान पुनः प्रसारण गर्ने गर्दछौँ। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र विविध विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ, छलफल गर्ने गर्दछौँ, बहस गर्ने गर्दछौँ। आजको बहस हामी केन्द्रित राख्नेछौँ सवारी दुर्घटना कसरी हुन्छ, नेपालको सन्दर्भमा सवारी दुर्घटना र न्यूनीकरणका उपायहरू के हुन सक्छन् र पछिल्लो समयमा ई रिक्सा अर्थात् अटो रिक्सा भित्रिने क्रम जारी छ, तर यसमा देखा परेका समस्याहरूमा राज्य त्यति गम्भीर भएको देखिँदैन। यसलाई नियमन गर्ने निकाय ट्राफिक प्रहरीका चुनौतीहरू के छन् र यसका समस्याका समाधान के हुन सक्छन्? आजको संवाद, आजको बहस हामी यही सेरोफेरोमा केन्द्रित राख्नेछौँ, जसका लागि हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ अस्थायी ट्राफिक प्रहरी पोस्ट लमैका प्रमुख प्रहरी सहायक निरीक्षक मोहन कुमार चन्द र त्यसै गरी अर्का अतिथि हुनुहुन्छ बराहदेव यातायात प्राली लमै शाखाका निवर्तमान अध्यक्ष, वर्तमान वरिष्ठ सल्लाहकार तथा स्वरोजगार मजदुर हुनुहुन्छ नारायण प्रसाद बन्जाडे। सुरु गरौँ उहाँसँगको संवाद। यहाँहरूलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
धन्यवाद।
विषयवस्तुको उठान गरौँ। तपाईँ एउटा निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ, वरिष्ठ सल्लाहकार पनि हुनुहुन्छ एउटा बराहदेव यातायात प्रालीको। के कति सवारी साधनहरू तपाईँको प्रालीमा यति बेला मौजुद छन्?
सर्वप्रथम त धन्यवाद भानु जोशीजी, किनकि यस राप्ती दर्पणले मलाई यसभन्दा पहिला पनि मेरो अध्यक्ष कार्यकालमा सर्वप्रथम म अध्यक्ष भइसकेपछि सर्वप्रथम मलाई यहाँ हजुरले निम्ताउनु भएको थियो र दुई चारवटा कुरा राख्ने एउटा अवसर पनि दिनुभएको थियो। मैले त्यस बेलामा पनि राखेको थिएँ र अहिले पनि हजुरले जुन एउटा मौका र समय संवादको लागि जुन समय दिनुभयो त्यसको लागि म यो राप्ती दर्पणप्रति पुनः एकपल्ट तपाईँहरूलाई हृदयदेखि हार्दिक तपाईँहरूप्रति आभार प्रकट गर्न चाहन्छु। र सर्वप्रथम त मैले तपाईँको जिज्ञासाप्रति मैले भन्नुपर्दा अहिलेसम्म हाम्रो यस बराहदेव यातायात प्रणाली शाखा कार्यालय लमैमा आबद्ध तपाईँको रजिस्ट्रेसन जति पनि रजिस्ट्रेसन भएको छ त्यसमा चाहिँ हाम्रो सङ्ख्या भनेको अहिले 89 छ। र
89 अटो रिक्सा तपाईँ कहाँ अहिले दर्ता भएका छन्?
हजुर हजुर
89 मध्येको एउटा तपाईँ पनि हो कि तपाईँको सवारी साधन छैन?
हो छ, मेरो पनि छ। म हिजो बिहान अहिले निवर्तमान अध्यक्ष र अहिलेको वरिष्ठ सल्लाहकार भएको हुनाले मेरो पनि
पछिल्लो समय त के हुन्छ भने सवारी साधन नभए पनि समितिमा बस्ने, अब कार्य समितिमा बस्ने त्यस्तो प्रावधानहरू पनि आएको छ नि त।
हजुर त्यो हो। तर सर अहिले कस्तो छ भन्नुहुन्छ भने होइन ठिक छ, तपाईँको जस्तै तपाईँले तपाईँसँग अहिलेको हाम्रो यो बराहदेव यातायात प्रणाली भित्रको जस्तो किसिमको हामीले एउटा आन्तरिक विधान बनाएका छौँ, सङ्घ संस्था चल्न सक्ने जुन एउटा आन्तरिक विधान हुन्छ, समिति हामीले कसरी चलाउने, त्यसलाई समाजमा कसरी रूपान्तरण गर्ने, समाजमा उठेका जति पनि जटिलताहरूको कसरी सामना गर्ने भन्ने विषयमा हामीले एउटा आन्तरिक एउटा विधान बनाएका छौँ। त्यो विधान अनुरूप त्यो विधानले के भन्छ भन्नुहुन्छ भने यदि हाम्रो तपाईँको जति पनि चालकहरू छ अथवा चालकले जसले अटो लिएर यस समितिमा दर्ता भएको एउटा चालक छ जुन तपाईँको एउटा रोजगारी सिर्जनाको अवसरमा उसले चाहिँ आफूलाई अग्रसरता अपनाउन खोजिरहेको छ, त्यस्तो खाले व्यक्ति समितिमा रहन सक्ने व्यवस्थाको सिर्जना भएको छ।
त्यो प्रावधान गरेको छ, त्यही प्रावधान अनुसार तपाईँ समितिमा हुनुहुन्छ।
हो।
अवश्य साहब, तपाईँ अब 10 महिनादेखि, विगत 10 महिनादेखि लमैमा हुनुहुन्छ। अटो रिक्सालाई सवारी तथा यातायात व्यवस्था ऐन 2049 होला के अरे, कसरी परिभाषित गरेको छ?
अब यसो छ, अटो र ई रिक्साको सम्बन्धमा यातायात व्यवस्था ऐन 2049 ले यसलाई अब सानो सवारी साधनमा गनेको छ। यसलाई अब यसको विगतमा खासै त्यति प्रभाव त्यति चाहिँ अटो रिक्साहरू नभित्रिएको अवस्थाको कारणले गर्दाखेरि यातायात व्यवस्था कार्यालयले पनि अलिकति यसको लाइसेन्सको उसमा चाहिँ हकमा त्यति खोलेको अवस्था अब अहिले अत्याधिक अब रूपमा चाहिँ आइराखेको छ, अब हाम्रो भित्रिराखेको छ।
भित्री राखेको छ यति बेला। जे होस्, यातायात व्यवस्था ऐनले यसलाई सानो सवारी भनेर परिभाषित गरेको छ, सानो सवारी साधन भनेर।
हजुर हजुर। अनि
नारायणजी, 89वटा सवारी साधन तपाईँ कहाँ भित्रिएको रहेछ, ई रिक्सा, अटो रिक्सा।
हजुर हजुर हजुर
कति छन् सवारी चालक अनुमति पत्र प्राप्त गरेका चालक तपाईँ कहाँ?
हो, एकदमै अहिले हजुरले सान्दर्भिक प्रश्न सोध्नुभयो भानुजी, किनकि अहिले पछिल्लो समयमा तपाईँको आजभन्दा करिबन करिबन 3-4 महिना पहिला तपाईँको नेपालगञ्ज, बाँके जिल्लाको नेपालगञ्जमा तपाईँको यातायात कार्यालयले लाइसेन्सको लागि व्यवस्था खुलाएको थियो र त्यसमा तपाईँको समितिले पहल गरी कमसेकम अहिले तपाईँको 20 देखि 25% लाइसेन्स पाएको अवस्था र अहिले आजभन्दा करिबन 2 दिन या 3 दिन पहिला तपाईँको तुलसीपुर यातायात कार्यालयले पनि एक हप्ता पहिले खुलाएको थियो र त्यसमा पनि साथीहरूलाई हामीले अनुरोध गरेर तपाईँहरू जानुपर्छ, आफ्नो चाहिँ इजाजत पत्र ल्याउनमा तपाईँहरूको पनि आफ्नै किसिमको योगदान तपाईँहरूले चाहिँ प्रस्तुत गर्नुहोस्, जानुहोस्, प्रयत्न गर्नुहोस्।
एक हप्ता अगाडि
त्यसको लागि हामीले के गर्नु, हामीले अब संस्थागत रूपमा आफ्नै किसिमको प्रयत्न त अहिले
यसरी बुझौँ, 20 देखि 25% चालकसित सवारी चालक अनुमति पत्र छ र 75 देखि 80% नपाएको अवस्था, सवारी चालक अनुमति पत्र अर्थात् लाइसेन्स छैन।
छ नभएको छैन। हजुर,
असी साहब, लाइसेन्स नभएर सवारी साधन चलाउनु मिल्छ?
त्यो कदापि मिल्दैन, त्यो ऐन कानुनले त मिल्दैन नि। हामीले भेट्यौँ भने पनि उहाँहरूले बिना लाइसेन्सले चलाउनु भएको छ सवारी साधन भने हामीले कारवाही गर्छौँ।
उसो भए यो 75देखि 80सम्म प्रतिशतमा जुन सवारी साधनहरू लमै बजारमा रहेका छन् त्यो ट्राफिकको आँखा छलेर चलिरहेछन्, यसरी बुझौँ।
हामी कतिपय भेटेसम्म भन्दा पनि अब हामीले चेकिङमा छोडेका छैनौँ, बिना लाइसेन्सकालाई हामीले कारवाही गरेका छौँ अनि कारवाहीको दायरामा ल्याएका छौँ।
भेटेसम्म कारवाही गर्छु भन्नुभएको छ यहाँले।
तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो डाटा पनि राजस्व हामीले काटेका छौँ, त्यसमा निश्चिन्त भए हुन्छ हजुर।
अब थोरै यहाँहरूले पनि सहजीकरण गरिदिनु भएको छैन कि यातायात व्यवस्था कार्यालय अब लेखापढी गरिदिने काम यो तरिका भयो। अब सवारी चालक अनुमति पत्र प्राप्त नगरेर सवारी साधन सडकमा आउन हामीलाई पनि यो कम सङ्ख्या लाइसेन्स प्राप्त गरेको, बढी चाहिँ लाइसेन्स प्राप्त नगरेको भए हुनाले नियमन गर्न अलिक गाह्रो भयो, यहाँहरूले भन्नु भएको छैन कहीँ?
अनि त्यो अवश्य नै हामीले मासिक मिटिङमा हामीले जहिले पनि यो कुरा उठान गरेका छौँ। बिना लाइसेन्स अलिकति चलाउने सङ्ख्या धेरै भएको छ र यातायात व्यवस्था कार्यालयले पनि छिटोभन्दा छिटो लाइसेन्स खुलाइदियोस् होइन अब भनेर हामीले चाहिँ गरेका छौँ। र हामीले चाहिँ अब त्यो भन्दै गर्दामा जरिवानै नकाट्ने चाहिँ होइन, उहाँहरूलाई छुट चाहिँ छैन, फेरि बिना लाइसेन्स चलाउनु पाउनुपर्छ भन्ने छुट चाहिँ छैन। त्यो विषयमा हामीले चेकिङको क्रममा फाइन काट्ने गरेका छौँ र हामीले मासिक मिटिङमा चाहिँ त्यो यो आवाज उठान पनि गरेका छौँ।
चेकिङ हुँदा जरिवाना काट्ने गर्नुभएको छ।
त्यो कारणले गर्दाखेरि तुरुन्तै अहिले हजुरको तुलसीपुरमा एक हप्ता अगाडि खुल्यो र हाम्रो कार्यालय, हाम्रो ट्राफिक प्रहरीले गर्नुपर्ने जिम्मेवारी चाहिँ हामीले गरेका छौँ। जानकारी हामीले अटो बरादेव अटो प्रणालीका अध्यक्षज्यू, सचिवज्यू अहिले वर्तमान उहाँलाई मैले टेलिफोन मार्फत, पत्र मार्फत उहाँलाई मैले चाहिँ पत्राचार गरी जानकारी गराएर उहाँहरू चाहिँ दर्ता गर्नु पनि स्वयं जानुभएको अवस्था छ। नभएका चालक लाइसेन्स नभएका व्यक्तिहरूलाई पठाउनु भएको छ।
नारायणजी, के हो यो सवारी चालक अनुमति प्राप्त नगर्दै अथवा लाइसेन्स प्राप्त नगर्दै किन सवारी साधनहरू तपाईँले बरादेव यातायात प्रणालीमा भित्रै राख्ने अनि किन चलाउन दिनुभएको छ त? तपाईँहरूको पनि त दायित्व हो नि।
बिल्कुल, धन्यवाद भानुजी। हो, हामीले चाहिँ तपाईँको अब बिना लाइसेन्स तपाईँहरूले किन समितिमा दर्ता गरेको भन्ने तपाईँको क्वेसनलाई मैले अहिले केन्द्रबिन्दु बनाउन चाहेँ। यो समग्र रूपमा तपाईँको राष्ट्रको नीति, राज्य नीति भनेको कस्तो छ भने हामी हृदयदेखि हात राखेर भन्न चाह्यौँ भने हामीले स्वदेशमा केही गर्न पाउन पर्छ, स्वदेशमा केही गरौँ, सकभर
स्वदेशमा केही गर्न पाउनु त पर्छ, तर कानुन मान्नुपर्छ कि पर्दैन?
कानुन मान्न पर्छ। तर कानुन मान्ने हकमा तपाईँको राज्यले जब उसले चाहिँ एउटा अटो नेपाल राज्यभित्र भित्राउँछ, उसले त तपाईँको चाहिँ नेपाल सरकारले भ्याट अथवा त्यो प्रति अटोबाट पाउनुपर्ने सेवा सुविधा कति हो त्यो राज्यले ल्याएर त्यहाँको मेन पावर अथवा डिलरलाई चाहिँ उसले उपलब्ध गराएको स्थिति अहिले बुझिन्छ। तर तपाईँको राज्यले यस्तो किसिमको नीति बनाउनु पर्ने कि तपाईँको एउटा अटो जुनसुकै एउटा सामान्य मान्छेले किन्यो भने पनि उसलाई एउटा लाइसेन्स भयो भने मात्रै तपाईँले यो अटो बेच्नुपर्ने, अन्यथा नबेच्नुपर्ने भन्यो भने मात्रै तपाईँको क्वेसनको अलिकति सान्दर्भिकता होला जस्तो लाग्छ मलाई भानुजी।
थोरै हामी जानकारी लिइहालौँ। के छ यो सवारी साधन बेच्नु पर्दा किन्ने अथवा खरिद गर्ने मान्छेसित, खरिद गर्ने व्यक्तिसित सवारी चालक अनुमति पत्र अर्थात् लाइसेन्स हुनुपर्ने कानुनले कल्पना गरेको छ अथवा कानुनमा त्यो व्यवस्था छ?
कानुनले त व्यवस्था गरेको छ। अब यहाँ नेपालमा प्राय अब कानुन चाहिँ अब यो निजी व्यवसायहरूले प्राय पालना नगरेका अवस्था छ यहाँनिर।
जस्तै एउटा भ्याकुम मेसिन एकजना धनीले किन्छ, सवारी धनीले एउटा भ्याकुम मेसिन किन्छ, तर त्यो अपरेटर नहुन सक्छ नि।
यो अब अहिले के छ भने यातायात व्यवस्था ऐनमा उल्लेख भएका कुराहरू
यातायात व्यवस्थापनले के, यातायात व्यवस्थापन ऐनले के भन्छ? सवारी साधन भएको मान्छेलाई मात्रै, के अरे सवारी चालक अनुमति पत्र भएको मान्छेलाई मात्रै गाडी बेच भन्छ?
सकभर लाइसेन्स सवारी चालक अनुमति पत्र छ भने मात्रै
चला पो छ भने मात्रै चला भने छ, तर बेच भने त छैन।
गाडी चाहिँ उसको नाममा गर्ने, अनि त्यसपछि बिमाका कुराहरू हुन्छ। भोलि दुर्घटना भयो भने बिमाबाट पनि त पाउनुपर्ने हुन्छ। सवारी चालक अनुमति पत्र भएन भने उहाँहरूले पाउनुपर्ने सुविधा त पाउनुहुन्न। अनि त्यो कारणले गर्दाखेरि पनि उहाँहरू समितिलाई धेरै चाहिँ आवश्यकता छ र उहाँहरूले नै सकभर चाहिँ त्यो मनन गर्नुपर्छ कि हामीले बिना सवारी चालक अनुमति पत्र हामी दर्ता गर्दैनौँ हामी भनेर उहाँहरूले पनि एउटा चाहिँ समितिले प्रहरीले त्यो व्यवस्था त्यो नियम लागू गरिदियो भने अलिकति सहज हुन्छ।
के छ नारायणजी, के छ अब सवारी साधनलाई भित्र्याउने क्रममा, बरादेव यातायात प्रणालीमा दर्ता गर्ने क्रममा सवारी चालक अनुमति पत्र माग्नुहुन्छ, अर्थात् आफ्नै छैन अरूलाई किन माग्ने भन्नुहुन्छ?
होइन, अझ अहिले पछिल्लो समयमा अति तपाईँको संवेदनशील जटिलताको विषय भनेको यही नै हो कि हामीले तपाईँको अबको जति पनि गाडीहरू हामीले समितिमा इन्ट्रान्स गर्छौँ अथवा प्रवेश गर्छौँ, भित्र्याउँछौँ, समितिमा दर्ता गर्छौँ, हामीले यसभन्दा पहिले पनि यहाँको स्थानीय निकायसँग हामीले के भनेका थियौँ भने सकभर हामीले चाहिँ अहिले तत्काललाई चाहिँ हाम्रो क्षमताले थेग्न सक्ने र हाम्रो यो समितिले थेग्न सक्ने सङ्ख्या भनेको यही हो, यहाँभन्दा माथि हामी थेग्न सक्दैनौँ। यसलाई
अर्थात् सिन्डिकेटको पक्षमा हुनुहुन्छ तपाईँ, सिन्डिकेट लाउनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ।
त्यो बेलामा म सायद त्यो कुरामा थिएँ, तर अहिले अब हामीले समग्र देश र जनताको हितको लागि राज्यले जे गर्यो, सरकारले जे गर्यो, हामी त्यसको पक्षमा पनि हुनुपर्ने आवश्यकता रहन्छ र तिनी कुराहरूलाई कोट्याएर अहिले हामी त्यस विषयमा एनालाइसिस गर्न सक्यौँ भने मान्छेका आफ्ना दृष्टिकोण र व्याख्या विश्लेषण हुन सक्लान्, त्यो एउटा पाटो हो।
अब त रोक लाउनुपर्छ भन्ने पक्षमा हुनुहुन्न, अब अटोहरू भित्रिनुपर्छ भन्नेमा हुनुहुन्छ, तर राज्यले सहज रूपमा सवारी चालक अनुमति पत्र दिनु पर्यो।
छैन त अहिलेको मान्यता हो, सहज रूपमा अनुमति पत्र एउटा चाहिँ दिलाउने विषयमा जति सक्यो छिटो कति सम्भव हुन्छ त्यो छिटो रूपमा चाहिँ खुलाउन सक्ने व्यवस्थाको सहजीकरण चाहिँ एउटा नीति अपनाउनु पर्यो भन्ने किसिमको हाम्रो मान्यता हो।
सामान्यतया चेकिङ हुन्छ, तपाईँहरूले जरिवाना अथवा फाइन भन्नुभयो भने जरिवाना काट्नुहुन्छ, पठाउनुहुन्छ, तर जघन्य अपराध भयो, सवारी दुर्घटना भयो, सवारी ज्यान केस भए त्यति बेलाको अवस्था कस्तो आइलाग्छ जससित सवारी चालक अनुमति पत्र प्राप्त छैन?
हजुर, त्यतिखेरको अवस्थामा त उहाँहरूलाई छुट, त्यो चालकलाई, सम्बन्धित चालकलाई, दुर्घटना गर्नुभएको चालकलाई छुट हुँदैन, उहाँहरूलाई सवारी ज्यान केस चल्छ, त्यो कहीँ कतैबाट छुट पनि छैन,
ज्यान केसै हुन्छ।
ज्यान केस हुन्छ। त्यो त अब सवारी ज्यान केसमै मुद्दा चल्छ, त्यो त निश्चिन्त भए हुन्छ उहाँहरू।
यहाँहरूले त निकै ठुलो जोखिम मोल्नु भएको रहेछ नि नारायणजी।
हो, अहिले सर यो भानुजी सबभन्दा यो पछिल्लो समयमा मैले के भनौँ भने हाम्रो सुरुदेखिकै हाम्रो चाहिँ यहाँको स्थानीय सरकार र राज्य सरकारसँग हाम्रो माग भनेको जति सम्भव हुन्छ छिटो चाहिँ लाइसेन्सको व्यवस्था गरिदिनु पर्यो। आजभन्दा करिबन करिबन 6-7 महिना पहिले, एक वर्ष पहिले तपाईँको चाहिँ तुरुन्तै चाहिँ लाइसेन्स खुलाउन सक्ने व्यवस्था कहीँ कतै थिएन। हिजो बिहान तपाईँ हाम्रै नजरको दृष्टिकोणमा छर्लङ्ग पनि छ। तुलसीपुरमा अति छिटो छिटो खुल्ने ठाउँमा पनि अख्तियारी आएर बस्दियो। त्यहाँ पनि तपाईँको चाहिँ अब विभिन्न कारणले गर्दा बेला बेलामा तत्काल चाहिँ तपाईँको लाइसेन्सको व्यवस्था नेपाल राज्य सरकारले गर्न सकेन। त्यसमा पनि यो हामी गरिखानी मजदुरको लागि अत्यन्तै दुर्भाग्य को विषय बन्न पुग्यो। र हामीले त्यसपछि पनि के भन्यौँ भने आन्तरिक रूपमा वृहत छलफल पनि गऱ्यौँ र हाम्रो केन्द्रीय कार्यालय घुराईसँग पनि हामीले कोअर्डिनेसन गरेर हामीले केन्द्रमा भनेर हुन्छ अटो व्यवसायीको हक हितको विषयमा। र अहिले भानुजीले जसरी क्वेसन उठाउनु भयो, हामीले जीवनमा मरण या भन्छ नि तपाईँको चाहिँ अति ठुलो रिस्क के भन्नाले लाइसेन्स नभएको अवस्थामा
रिस्क मोल्न
जोखिम
त्यो
बाध्यता पर्छ।
मोलेर तपाईँहरूले सवारी साधन चलाइराख्नु भएको छ।
जोखिमपूर्ण अवस्था चाहिँ हामीले मोलिरहेको अवस्था
अब सवारी साधन संसार अब लगभग अटो रिक्साको मात्रैका कुरा गर्नुपर्दा 100 भन्दा हाराहारीमा अर्को पनि लालीगुराँस पनि छ क्यारे।
लाली गुराँस पनि छ हजुर, त्यही 100 100को हारीहारीमा चाहिँ तलमाथि छ।
अब दुईटा समितिको गर्दा अब 100को हाराहारीमा अटो रिक्सा 100 भन्दा माथि अब 110-15वटा होलान्। अब यिनलाई व्यवस्थापन, थप व्यवस्थापन कसरी गर्नुभएको छ? जस्तै पार्किङका कुराहरू भए कसरी गर्नुभएको छ पार्किङ?
हामीले पार्किङको सम्बन्धमा स्वयं बरादेव यातायात प्रणालीका अध्यक्षज्यू निवर्तमान अहिले उहाँ हामी अनि नगरपालिकाबाट मेयर साहब अनि कार्यकारी अधिकारीज्यू हामी बसेर छलफल गरेर लमही नगरपालिकामा स्थलगत अध्ययन गरेर हामीले 3 ठाउँमा दिएका छौँ उहाँहरूलाई स्थान। अनि अहिले जस पहिलाको भन्दा अलिकति व्यवस्थित भएको छ, सवारी आवागमन पनि अलिकति राम्रो दुरुस्त भएको अवस्था छ।
तीन ठाउँमा पार्किङको व्यवस्था गर्नुभएको छ।
हजुर हजुर। अनि
नारायणजी, अब तीन ठाउँमा पार्किङको व्यवस्था भए रहेछ, तपाईँको अटो रिक्सा फेरि यत्र तत्र छरिएका सम्बन्धित पार्किङमा नबसेको अवस्था भन्छ नि, के हो?
हो। अहिले त्यो स्वाभाविक हो भानुजी, किनभने यो अहिले पछिल्लो समयमा हाम्रो तपाईँको बराहदेव यातायात प्रणालीभित्र जति पनि दर्ता छन् त्यस उपरान्त जस्तै तपाईँको लालीगुराँस समिति पनि एउटा भएको हुँदा त्यसमा पनि आबद्ध साथीहरू जस्तै अब तपाईँको सङ्ख्यात्मक हिसाबले तपाईँले गणना गर्नुभयो भने अब तपाईँको प्रति कमसेकम 3 दिन 4 दिनको अनुपातमा यो लमैमा तपाईँको एउटा या दुईटो अटो चाहिँ भित्रिरहेको अवस्था छ। अब तपाईँको त्यो अहिले 17 18वटा 20वटा जति हो त्यो लालीगुराँसतिर, अरू 89वटा हामीबाट र अरू तपाईँको आज हामी हुन्छौँ लालीगुराँसतिर हुन्छौँ या बराहदेवतिर हुन्छौँ भन्ने खाले मान्छेहरूको सङ्ख्या भन्नुहुन्छ भने 15देखि 20, 20देखि 22 म्याक्सिमम् यतिको सङ्ख्यामा अहिले चाहिँ बिना दर्तामा चलाइरहेको अवस्था छ। र ती अटोहरू यत्रतत्र के जहाँ पायो त्यहीँ बसिदिने, जुन चाहिँ तपाईँको दुवै समितिमा आबद्ध छैनन् त्यस्ता खाले अटोहरू ओल्तिर पल्तिर र समितिको मापदण्डभन्दा बाहिर गएर बसिदिएको अवस्था हो।
भाडा दर कसरी भएको छ? भाडा कायम गर्नु भएको छ कहाँदेखि कहाँ जाने भनेर, अथवा जे मन लाग्यो जसरी पनि भाडा उठाइराख्नु भएको छ?
हो, त्यस्तो छैन भानुजी। अहिले हाम्रो भाडा दर तथा निर्धारण समिति भनेर हामीले हाम्रै कार्यकालमा पनि मेरै कार्यकालमा हामीले निर्धारण गरेका थियौँ। 3 सदस्य 4 सदस्य समिति पनि बनेको थियो। त्यसमा चाहिँ तपाईँको प्रत्येक ठाउँको तपाईँको चाहिँ भाडा दर अहिले निर्धारण छ। र पछिल्लो समयमा मैले के भनेको थिएँ भने भाडा दर जस्तै मैले तपाईँलाई एउटा इक्जाम्पल दिउँ, एउटा तपाईँको लमै बजारको बस पार्कदेखि रातो डाँडासम्म 30 रुपियाँ भाडा छ, तर तपाईँको त्यही 30 रुपियाँ भाडा लमैको बस पार्कदेखि 5 किलोमिटर 7-6 किलोमिटर पश्चिम यानि कि बनघुस्रीसम्म पनि 30 रुपियाँ नै भाडा छ। तर सर्वसाधारणको गुनासो के छ भने बनघुस्री पुग्ने मान्छेको पनि 30 रुपियाँ भाडा, अनि तपाईँहरूले रातो डाँडा पुग्ने मान्छेको पनि 30 रुपियाँ भाडा, यो अलि सान्दर्भिक भएन। यसलाई चाहिँ अलि वैज्ञानिकरण गर्नु पर्यो।
भन्ने खाले कुरो गर्नुभएको छ। हो, वास्तवमै तपाईँको रातो डाँडाको मान्छे पिर मर्कामा पर्नु भएको छ, उहाँहरूलाई बढी लागेको छ। तर यसलाई उहाँहरूले कसरी एउटा सहजता अपनाउनु पर्यो भने यो पेट्रोलबाट चल्ने चिज भएको हुनाले उकालो या कच्ची बाटोमा यसले चाहिँ फ्युलको मात्रा अत्यधिक रूपमा लिने यसको एउटा चाहिँ प्रचलन छ। यो भएको हुनाले रातो डाँडा लमैको बस पार्कदेखि हाइटमा पर्ने भए हुनाले यसले तपाईँको लमैको बस पार्कदेखि ट्रक समितिसम्म पुग्दा जति यसले चाहिँ फ्युल खान्छ त्यसको तपाईँको 50 या 25% चाहिँ यसले चाहिँ तपाईँको बनघुसरी पुग्दाखेरि लिन्छ भने त्यही रेटमै तपाईँको बनघुसरीमा पुर्याउँ अथवा तपाईँको हाइवेको भाडामा तपाईँको माइक्रो बस या मिनी बसहरूले जस्तो 15 रुपियाँको भाडा लिन्छ 30 रुपियाँ, 30 रुपियाँ लिने ठाउँमा 60 रुपियाँ, 60 रुपियाँ लिने ठाउँमा 120 रुपियाँ, त्यस्तो किसिमको एउटा प्रावधान यो बराहदेव यातायात प्रणाली लमै शाखाले उपलब्ध गराएको कुरो हो। यसमा चाहिँ
तपाईँ कहाँ अहिलेसम्म भाडा बढी लियो भनेर उजुरी आएको छ? अटो रिक्सा अथवा ई रिक्साहरूले भाडा बढी लियो, अब रातो डाँडाको पनि 30, बनघुसरी जाँदा पनि 30, तर अस्वाभाविक भाडा।
म आउँदा विगतमा।
Acharya electronics and DP cosmetic and beauty parlour, Rapti गाउँपालिका 1, Bhalubang Pulchowk, Pyuthan road. अब यो इलेक्ट्रोनिक्स पुरानो ठाउँदेखि प्युठान रोडमा रहेको आफ्नै निवासमा सरेर सेवा सुविधा दिँदै आएको सम्पूर्णमा जानकारी गराउन चाहन्छौँ। हामी कहाँ TV, fridge, washing machine, vacuum cleaner, घडी, पंखा, calculator, sound system, LED CFL light, rice cooker, mixer, radio लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू बिक्री वितरण गरिन्छ। हामी कहाँ सम्पूर्ण ब्रान्डका मोबाइल जस्तै Samsung, CG, Karbonn, Colors, Oppo, Nokia सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। हामी कहाँ सम्पूर्ण डिजाइनका चस्मा बिक्री वितरण गरिनुको साथै सम्पूर्ण सामान होलसेल मूल्यमा बिक्री वितरण गरिन्छ। नोट: हामी कहाँ कस्मेटिक सम्बन्धी सम्पूर्ण सामान बिक्री वितरण गरिनुको साथै ब्युटी पार्लर सम्बन्धी काम पनि गरिन्छ। प्रोप्राइटर दोर्ना आचार्य, मोबाइल 9847973781 र 9822984570। तपाई हाम्रै सुन्दर नगरी लमही बजारमा कम्प्युटर सम्बन्धी सम्पूर्ण सेवा दिनका लागि खुलिसक्यो BIT computer academy, Kanchi road, Lamahi, Dang. हाम्रा सेवाहरू विभिन्न संघ संस्थाका लागि वेबसाइट तयार गरिने, 10 क्लास परीक्षा दिएर बसेका विद्यार्थी भाइ बहिनीका लागि विशेष छुटको व्यवस्था, basic diploma C, C+, Java, .NET कोर्सहरू सिकाइने, महिला गृहिणीका लागि कम्प्युटर कोर्स गर्न चाहेमा विशेष छुटको व्यवस्था, प्रिन्टिङ, स्क्यानिङ, इमेल साथै सीसीटीभी क्यामेरा पनि जडान गरिन्छ। कम्प्युटर सेल्स, मेन्टेनेन्स र गेम जोनको सुविधा उपलब्ध छ। यी सेवा मार्फत विभिन्न सुविधा उपलब्ध गराइने, प्रोजेक्टरद्वारा अध्यापन गराउनुको साथै प्रोजेक्टर भाडामा पनि दिइन्छ। संघ संस्थाका लागि टेलिकम इन्टरकमको व्यवस्था उपलब्ध छ। घर गोदाम आगोबाट बचाउनका लागि फायर एक्सटिङ्ग्विसर्स पनि बिक्री गरिन्छ। BIT computer academy, Kanchi road, Lamahi, Dang. Proprietor Narendra Kumar Gupta, mobile 9847865132 र 9806265132।
एउटै छाना मुनि वैकल्पिक पद्धतिबाट सम्पूर्ण रोगको उपचार।
हाम्रा सेवाहरू:
प्यारालाइसिस, पक्षघात, मुख बाङ्गिने, बात तथा हाड जोर्नीको दुखाइ, युरिक एसिड, काँध जाम भएको, कुहिनाको दुखाइ,
नसा च्यापिएको, हड्डी खिएको, फ्र्याक्चर पछिको जोड्ने जाम, बाल अपाङ्गता,
पेट सम्बन्धी ग्यास्ट्रिक अल्सर, पाइल्स, पिसाब तथा पत्थरी, दम, एलर्जी, रुगाखोकी, कपाल झर्ने, थाइरोइड सम्बन्धी समस्या तथा मानसिक समस्या, यौन दुर्बलता तथा प्रजनन सम्बन्धी समस्या,
महिला तथा पाठीघर सम्बन्धी समस्या, सेतो पानी बग्ने, महिनावारीको गडबडी, पाठीघरमा मासु पलाएको, पाठीघरले ठाउँ छोडेको, बिस्तारामा बच्चाले पिसाब फेर्ने सम्बन्धी समस्या, माइग्रेन, टन्सिल बढेको, नाकमा मासु पलाएको, सेतो दुबी, मुसा, पुरानो दाँत भकभकाउने।
बिना अपरेसन गर्दन तथा कम्मरको नसा च्यापिएको समस्याको उपचार साथै पाइल्स, पत्थरी, शरीरमा उब्जेको गाँठागुठीको सही निदानसँगै उपचारको व्यवस्था।
नसा सम्बन्धी रोग होइन, एकदमै गाह्रो अवस्थामा थियो पहिला। अनि म यो बुद्ध स्वास्थ्य उपचार केन्द्रमा आएर म निको भएँ होइन। निरन्तर म यहीँ गरिरहेको छु उपचार। एकदम राम्रो छ यहाँको औषधिहरू अनि उपचारहरू।
सम्पर्क बुद्ध स्वास्थ्य उपचार केन्द्र प्राली तथा अर्घाखाँची होमियो फार्मा, मिलनचोक, बुटवल 8। फोन 071 543 344, मोबाइल 9847160381 र 9847047796।
आधुनिक aluminium kitchen cabinet, TV pack, office file pack, दराज, झ्याल ढोका, partition, composite panel, steel railing, frameless glass साथै स्टिल रेलिङको काम हुने एकमात्र भरपर्दो र विश्वासिलो trading Deukhuri steel aluminium trading, Lamahi 11, Sunlight school जाने चोक, सौगात डेरीको पछाडि। 12 वर्षसम्म स्वदेश र विदेशमा काम सिकी आउनुभएका दक्ष तथा अनुभवी कालीगढद्वारा जस्तोसुकै डिजाइनका स्टिल एल्युमिनियमका घर डेकोरेसन सम्बन्धी काम गरिन्छ। सम्पूर्ण सामान फिटिङ पश्चात वारेन्टीको सुविधा उपलब्ध छ। इच्छा अनुसार धेरै प्रकारका स्वदेशी र विदेशी क्वालिटीका सामानहरू निर्माण गर्न सकिने एकमात्र विश्वासिलो देउखुरी स्टिल एल्युमिनियम ट्रेडिङ, लमही 11, सनलाइट स्कुल चोक, सौगात डेरीको पछाडि। हामी कहाँ काठको चौकसमा एल्युमिनियमको पल्ला पनि बनाइन्छ। सञ्चालक भरतमणि महरा 9857840719, वासुदेव गौतम 9857840750, एसबी चौधरी 9857840718, सबिन गौतम 9857840156। होटल इभरल्यान्ड, भालुबाङ बजारदेखि 200 मिटर अगाडि बुटोल जाने रोड, भालुबाङ, देउखरी, दाङ। राप्ती नदीको काखमा अवस्थित स्वच्छ तथा पारिवारिक वातावरण भएको एकमात्र होटल। रेस्टुरेन्टका सुविधाहरू Nepali, Chinese, Indian, continental, Italian परिकारका खाना, स्थानीय परिकार, राप्तीको माछा, बदिया, लोकल कुखुरा, ढिँडो साथै अन्य खानेकुराहरू। लजका सुविधाहरू AC, non AC room, attach toilet bathroom, standard बेडको व्यवस्था, इन्टरनेट र वाइफाईको सुविधा, हट एन्ड कोल्ड वाटर साथै बिहा, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि 100 देखि 500 सम्म मानिसहरूको क्षमता भएको हलको व्यवस्था गरिएको छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्, आफै पाल्नुहुनेछ। होटल इभरल्यान्ड, भालुबाङ, देउखरी, दाङ। सम्पर्क 082 580 175, मोबाइल 9851094135 र 9847913089। Website www.everlandhotel.com। Jaiswal jewellers, Shahmarg, Lamahi, Dang. विगत 21 वर्षदेखि विभिन्न व्यापारमा सफलता हासिल गर्दै आइरहेकोमा थप नयाँ व्यवस्थापनका साथ दाङ जिल्लामै पहिलो पटक उत्कृष्ट सुनचाँदी पसल अब तपाई हाम्रै सुन्दर नगरी लमही बजारमा। हाम्रा विशेषताहरू 24 क्यारेट बिना रसायनको गहना पसल, विभिन्न नयाँ तथा पुराना डिजाइनका गरगहना खरिद बिक्री साथै सट्टीपट्टि पनि गरिन्छ। प्रोप्राइटर गणेश जयसवाल, जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही, दाङ। सम्पर्क 082 540 787। नव वर्ष 2075 सालको पावन अवसरमा समस्त स्वदेश र विदेशमा बस्ने नेपालीहरूमा सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। महेन्द्र वस्त्रालय, कोइलाबास रोड, लमही, दाङ। सेवा सुविधाहरू देउखरीभरिका सम्पूर्ण सरकारी बोर्डिङ, +2 क्याम्पसका ड्रेसहरू पाउनुको साथै फ्यान्सी सुरुवाल कुर्ता, साडी, सुटिङ, सर्टिङ, सिरक डसनाहरू उपलब्ध गराइन्छ। Lehenga, umbrella suit, frock, cotton suit, Kota dhoti, Bengali Kota dhoti विशेष छुटमा उपलब्ध गराइन्छ। Proprietor Mahendra Gupta, mobile number 9847848976। नव वर्ष 2075 सालको पावन अवसरमा समस्त स्वदेश र विदेशमा बस्ने नेपालीहरूमा सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। ममता गार्मेन्ट उद्योग, देउपुर जाने बाटो, हेल्थ केयर नजिकमा, लमही, दाङ। हामी कहाँ trouser, high neck, track suit, jacket, hook लगायत गार्मेन्ट सम्बन्धी सम्पूर्ण काम गरिनुको साथै चुज फिटिङ र रिपेयरिङ सम्बन्धी सम्पूर्ण कामहरू गरिन्छ। लाइन गएको बेला इन्भर्टरद्वारा सम्पूर्ण कामहरू गरिन्छ। प्रोप्राइटर गिरिराज घिमिरे, मोबाइल 9847859479।
राप्तीमै पहिलो पटक कला र संस्कृतिलाई संरक्षण गर्दै हजुर माझ आउँदैछौँ Rapti dancing and singing competition 2075। Dancing and singing प्रतियोगितामा सबैभन्दा उत्कृष्ट हुनेलाई काठमाडौँमा रहेको मङ्गलम रेकर्डिङका प्रबन्धक श्री महेश विक्रम पाण्डेद्वारा एक गीत र पुनम अडियो भिडियोको प्रबन्धक श्री पूजा गुरुङबाट अडियो भिडियो निशुल्कमा उपलब्ध गराइनेछ। पुरस्कार फर्स्ट 60,000, सेकेन्ड 25,000, थर्ड 15,000। अडिसन हुने स्थान वैशाख 22 गते खिमबहादुर शाह मावि कोलही, जेठ 5 गते गढुवा शीतल मम सेन्टरमा, जेठ 12 गते गोबडिया श्री सरस्वती मावि, जेठ 19 गते कालाकाटे श्री जनता मावि, जेठ 26 गते मौरीघाट श्री सिद्धार्थ सेकेन्डरी स्कुल, असार 2 गते सिसिनिया बजारमा, असार 9 गते फल्कापुर श्री फल्कापुर मावि, असार 16 गते सदबरिया स्कुल, असार 26 गते बेला रिहार। थप जानकारीका लागि सम्पर्क नम्बरहरू अर्जुन सुनार 9813785229, कमल परियार 9809760979, विनोद जीबी 9812663526, दीपक गिरी 9809780805।
मगरे आँटे वर्ष दिन भन्छन्, आइ मैले आँटे एकैछिन रे। म खान लागेको 2 वर्ष पुग्यो नि, तिमीले आँट्ने कुन दिन रे।
नमस्ते,
हामी बनाउनेछौँ राप्तीको स्टार।
तपाईँको ट्यालेन्टलाई
हजुरहरूको गाउँठाउँबाट आउन नभुल्नुहोला राप्ती डान्सिङ एन्ड सिङ्गिङ कम्पिटिसनमा। बुम।
तपाईँको यो भदौ असोजतिरको कुरा हो, दसैँ तिहारको कुरा हो। दुई चारजनाले चाहिँ आउनु भएको थियो। अलिकति बढी भाडा लियो मलाई, फलानु अटोले यति नम्बर अटोले भनेर आउनु भएको थियो। मैले चाहिँ उहाँहरूसित छलफल गरेँ, यो भाडा निर्धारण कसरी गर्नुभएको हो क्रममा
यो भाडा दर निर्धारण गर्ने क्रममा तपाईँको पनि सहभागिता छ?
सहभागी उहाँहरूले बोलाउनु भएको छैन, सहभागिता छैन। अब अटो त म आउनुभन्दा पनि अगाडि थिएँ यहाँ लमाई बजारमा। पहिलाको सरहरूलाई, पहिलाको चाहिँ यहाँको इन्चार्जलाई बोलाउनु भएको थियो कि थिएन, तर मलाई लाग्छ उहाँहरूले बोलाउनु पर्छ। ट्राफिक प्रहरीबाट, यातायात व्यवस्था कार्यालयबाट, नगरपालिकाबाट र जनसमुदाय उद्योग वाणिज्य सङ्घबाट सबैलाई यातायात व्यवसायी सबैलाई बोलाएर भाडा निर्धारण गर्दा उपयुक्त हुन्छ। म उहाँलाई सुझाव अहिले पनि दिन्छु।
नारायणजी, किन हो सरोकारवालाहरूलाई नबोलाएरै तपाईँले एकलौटी रूपमा भाडा निर्धारण गर्ने? अब नागरिकले अब भन्ने भए नि, प्यासेन्जरले त भन्ने भए भाडा बढी भयो भनेर सबैलाई सरोकारवालालाई उपस्थित गराएर सबैको राय सल्लाह लिया भएपछि सायद त्यो समस्या असान्दर्भिक भाडा हो कि भन्ने त हुँदैन थियो नि। अलिकति कमजोरी त गर्नुभयो नि तपाईँले।
धन्यवाद भानुजी। मैले तपाईँ हजुरको अलिकति कुरो काटेँ, के काटेँ भन्नुहुन्छ भने स्थापना कालमा कुनै पनि सङ्घ संस्था सानो हुन्छ, त्यति मजबुत हुँदैन, बलियो हुँदैन। हामी सानो थियौँ, सुरुमा स्थापना थियो र मैले अहिले बारम्बार उठाइरहेको कुरो र सम्पूर्ण साथीहरू र म यही राप्ती दर्पण च्यानल मार्फत के भन्न चाहन्छु भने हाम्रो भाडा दर ठिक छ, यो चाहिँ वैज्ञानिक छैन अथवा कुनै साथीहरूलाई कुनै जनमानसलाई यस विषयमा चित्त बुझेको छैन। तपाईँहरूले टिका टिप्पणी अथवा तपाईँहरूका गुनासाहरू राख्न सक्ने ठाउँ हाम्रो यातायात कार्यालयमा छ नै। अहिले त्यसको लागि हामीले एउटा ल्यान्डलाइन फोनको व्यवस्था पनि गरिरहेका छौँ तत्काल। त्यहाँ हजुरहरूले आफ्नो गुनासो सुनाउन सक्नुहुन्छ। र भानुजीले सोधेको क्वेसनप्रति म केन्द्रित हुँदा के भन्नु भने ठिक छ, अहिलेको यो जति पनि तपाईँको भाडा दर यसलाई अझै वैज्ञानिकरण कसरी गर्न सकिन्छ? ए होइन, त्यो होइन, वैज्ञानिकरण भनेको वास्तवमा तपाईँको यहाँबाट बनघुसरी पुग्दाखेरिको भाडा कति छ त?
वैज्ञानिक भनेको अझै बढाउने।
यो तपाईँको यहाँको पेट्रोलियम एउटा चाहिँ अटोले यसले थेग्न सक्ने क्षमता कति हो त? एकजना मान्छेलाई लिएर जाँदा यसले वास्तवमा लिन्छ खर्च कति त? दुईजना मान्छेलाई लिएर जाँदा थेग्न सक्छ कति? त्यो चाहिँ एउटा क्यालकुलेट गरेर यहाँको नागरिक समाज, तपाईँहरू जस्तो पत्रकार,
यहाँहरूले त थोरै कमजोरी के गर्नु भएको छ भने दुईजना हुँदा पनि 33, तिनजना चढ्दा पनि 33 र एउटा चढ्दा पनि 33, तर तिनजना चढ्दा त अलिक घट्नुपर्ने होइन।
हजुर हो हो हो, होइन होइन, एकजनाको हकमा हामी कस्तो हुन्छ भानुजी, एकजनाको हकमा जस्तै एकजना मान्छे मात्रै व्यक्ति चाहिँ तयार भयो र म अहिले चाहिँ बनघुसरीमा जान्छु भन्छ भने त्यो 30 रुपियाँमा हामी बनघुसरी लान सक्दैन। किन सक्दैन भन्नुहुन्छ भने अब बनघुसरीदेखि लमैको डिस्टेन्स भन्नुहुन्छ भने 6 किलोमिटर, 6 दुना 12, हामी अप एन्ड डाउन। कुनै प्यासेन्जरले तपाईँ त्यहाँ पुगिसकेपछि फर्केर आउँदा त हजुरले प्यासेन्जर त पाउँछ नि भन्छ, पाउने र नपाउने कुराको कुनै ग्यारेन्टी हुँदैन। यो यात्रा हो, हामी सहज रूपमा तपाईँलाई यात्रा सहज रूपमा त हजुरलाई चाहिँ हजुरको गन्तव्यसम्म पुर्याउने हाम्रो दायित्व हो, हामी पुर्याउँछौँ। तर 30 रुपियाँमा हजुरलाई चाहिँ एकजनाको भाडा त 30 रुपियाँ हो, तर हाम्रो तपाईँको त्यहाँ जाँदाखेरि हाम्रो त्यहाँ पुगेर लमै फर्किँदाखेरि आउन सक्ने खर्च कति हो त्यो कुराको क्यालकुलेट गरेर हामी रिजर्भेसनको कुरा गरेर मात्रै लान सक्ने व्यवस्था हुन्छ। एकजनाको हकमा दुई वा दुईभन्दा बढीलाई हामी लान्छौँ,
जे होस् वैज्ञानिक भाडा दर कायम गर्न तपाईँहरू तयार हुनुहुन्छ।
तयार छ।
त्यसलाई थोरै हामी रिफ्रेस सेन्टरका कुरा गरौँ। रिफ्रेस सेन्टर विगतमा धेरै सवारी दुर्घटना भए, यहाँलाई पनि थाहा छ, तपाईँ पनि विज्ञ हुनुहुन्छ र देशैभरि रिफ्रेस सेन्टरहरूको व्यवस्थापन गरियो। त्यसको आवश्यकता अहिले हटिसक्यो अथवा त्यसको आवश्यकता अहिले महसुस गर्दैन अब राज्यले? अब सवारी दुर्घटना नेपालको सन्दर्भमा हुँदैनन्?
होइन, त्यो किन आवश्यकता किन नहुनु होइन, आवश्यकता हुन्छ।
किन हट्यो लमाईको रिफ्रेस सेन्टर?
अब लमै जस्तो ठाउँमा त झन् अति आवश्यक छ अनि यसको पहल पनि गरिरहेको छु मैले। अब त्यहाँ वनको जग्गा पर्यो भनेर उहाँबाट त्यहाँबाट हटाउनु भएको छ उहाँहरूले, हामी अर्को विकल्प दिन्छौँ भन्नुभएको छ। त्यो कारणले मैले चाहिँ अस्ति मात्रै उद्योग सङ्घ अध्यक्षज्यूसँग पनि सरसल्लाह गरेको छु अनि मेयर साहबसँग पनि टेलिफोन मार्फत मैले कुरा गरेको छु। त्यो कारणले गर्दाखेरि अब हाम्रो तुरुन्तै हुन्छ, त्यो बस पार्कमै भित्रै बनाउने भन्ने कुरो भएको छ। रिफ्रेस सेन्टर तुरुन्तै सुचारू हुन्छ। रिफ्रेस सेन्टर धेरै इफेक्टिभ छ मलाई लाग्छ, त्यसले चाहिँ धेरै इफेक्ट गर्छ। अनि हाम्रो ड्युटी पनि राति निरन्तर बसिरहेको हुन्छ, उसले गर्दाखेरि चेक जाँचको पनि व्यवस्था हुन्छ त्यहाँ, अनि यात्रुहरूलाई पनि राम्रो सुविधा हुन्छ।
नारायणजी, अब रिफ्रेस सेन्टरलाई के छ, बस पार्कभित्र व्यवस्थापन गर्न ठिक हुन्छ अथवा रिफ्रेस सेन्टरको आवश्यकता सकियो? के महसुस गर्नुहुन्छ तपाईँ?
होइन, रिफ्रेस सेन्टर त मेरो आफ्नो विचारमा त चाहिन्छ नै, यो चाहिने विषय हो। रिफ्रेस सेन्टर भनेको मलाई यस्तो लाग्छ, अत्यन्तै तपाईँको टाढाबाट आएको प्यासेन्जर जसले तपाईँको आफ्नो गन्तव्यसम्म पुग्नको लागि बिचमा ओर्लिएर या त्यहाँबाट तपाईँको सहज रूपमा कुनै अर्को यातायातमा बसेर जान सक्ने एउटा वातावरण सिर्जना गर्नको लागि एउटा विश्रामको स्थललाई चाहिँ मैले रिफ्रेस सेन्टर भनेर बुझ्ने गर्छु।
आवश्यक चिज हो भन्नुहुन्छ रिफ्रेस सेन्टर।
रिफ्रेस सेन्टर आवश्यक चिज हो।
एकदमै आवश्यक।
यहाँले भन्नुभयो नि वनको जग्गा पर्यो त्यही भएर हटाउनु पर्यो भन्नुभयो नि।
अब उहाँहरूको भनाइ, उहाँहरूको बुझाइमा
यहाँलाई थाहा, यहाँलाई जानकारी होला नि, तपाईँले सिंहदरबारको आइल्यान्डमा ड्युटी गर्नुभयो होला नि, सडकको बिचमा बस्ने ट्राफिक प्रहरी वनको जग्गा भनेर सहजै रूपमा तपाईँले अनुमति किन दिनुभयो रिफ्रेस सेन्टर हटाउने? किन तपाईँले?
मैले अनुमति दिनुभन्दा पनि भानुजी अब यसमा चाहिँ अब नगरपालिका प्लस अनि वन सामुदायिक अध्यक्षज्यू अनि उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, नागरिक समाजका केही अगुवाहरू सबै मिलेर हटाएको अवस्था हो। मैले चाहिँ उहाँहरूले प्रस्ताव ल्याउनु भयो, मैले पनि हटाउनुपर्छ भनेर भनेको थिइनँ। रिफ्रेस चाहिँ यसको ल यहाँ असर गर्यो कसैलाई अथवा बजारलाई असर गर्यो, वनलाई असर गर्यो भने अलिकति उपयुक्त ठाउँमा राखौँ न त, त्यसको विकल्प चाहिँ गर्नुपर्छ भनेर मैले भनेको हुँ।
अब बस पार्कभित्रका कुरा गर्नुभयो नि यहाँले, बस पार्कभित्र त रिफ्रेस सेन्टरको आवश्यकतै छैन, त्यहाँ बस पार्कभित्र आफ्नै संरचनाहरू छन्।
र त्यो बस पार्कभित्र भन्नाले त हजुरको बस पार्कभित्र जाने बाटोमै बनाउने भनेका छौँ हामीले। त्यहाँ जग्गा पनि हेरिसकेका छु मैले, ठाउँ स्थान पनि हेरिसकेको छु, त्यहाँ उपयुक्त हुन्छ, मैले हेरिसकेको छु त्यहाँ।
नारायणजी, अब बस पार्कभित्र सबै सवारी साधनहरू अथवा बसहरूलाई भित्र प्रवेश गराउँदा फेरि नगर विकासको मातहतमा अथवा नगरपालिकाको मातहतमा, कसिपको मातहतमा छ त्यो एउटा बस पार्क, त्यो बस पार्कभित्र छिराए बापतको फेरि सवारी चालकहरूले ट्याक्स तिर्नुपर्ने, कर तिर्नुपर्ने होला, एउटा मारमा, आर्थिक मारमा पर्ने भयो नि फेरि। र त्यसले गर्दा रिफ्रेस सेन्टरभित्र नछिरेर बाइपासबाट जान सक्छ एउटा चालक, यो सम्भव छ?
त्यो बारेमा भानु सर हामीले सरसल्लाह गरेका छौँ। अनि नगरपालिका प्लस नगर विकास अनि त्यहाँ नगर विकासको ठेकदार उहाँहरूसित हामीले सरसल्लाह गरेका छौँ। जुन रिफ्रेस सेन्टरभित्र ट्राफिक प्रहरीले प्रवेश गराउँछ ती सवारी साधनबाट उहाँहरूले कर लिन नपाउने, बस पार्कको कर लिन नपाउने, हामीले त त्यो रिफ्रेस सेन्टरभित्र पो उहाँहरूलाई चाहिँ नि प्रवेश गराएको हो त, त्यसको कर चाहिँ लिन नपाउने व्यवस्था हुन्छ।
मैले अलिकति कुरो काटेँ, चन्द साहबले कुरा गरे जस्तै।
यो मैले नै
अब ठिक छ, तपाईँको यो नेपालको सरकार भनौँ अथवा स्थानीय सरकार भनौँ, यसले तपाईँको समग्र रूपमा देश र जनताको हित कसरी हुन्छ त्यस विषयमा अति संवेदनशील बन्ने दायित्व स्थानीय सरकारको हो र यो सधैँभरि रहिरहनुपर्छ भन्ने कुराको मान्यता म सधैँभरि बोकिरहन्छु र आउने दिनमा पनि बोक्नेछु भन्ने कुराको अपेक्षा पनि हजुर मार्फत म राख्न चाहेँ। र तपाईँले सोचे जस्तै क्वेसनको एउटा के भनौँ भने, जस्तै प्यासेन्जर अति प्लस पोइन्ट भनेको प्यासेन्जर तपाईँको चाहिँ नेपाल भनौँ न यो स्थानीय सरकारले तपाईँको बस पार्कलाई ठेक्का दिए बापत अन्तबाट आएका गाडीहरू बस पार्कभित्र छिर्ने, त्यही नै तपाईँको एउटा प्यासेन्जर उत्रेर त्यो प्यासेन्जर बाहिर गएर बसेर र तपाईँको बाहिरबाट गाडी जाने त होइन, किनकि गाडी त स्वाभाविक रूपमा तपाईँको यहाँको लमैको स्थानीय बस पार्कभित्र त छिर्छ नै। यदि तपाईँको स्थानीय रूपमा बस पार्कभित्र छिरिसकेपछि र भित्र नै तपाईँको एउटा चाहिँ रिफ्रेस सेन्टर राख्ने एउटा व्यवस्था त सहज रूपमा उपलब्ध होला जस्तो मैले त्यहाँ देख्दिनँ। यदि बाहिर राख्ने हो भने फेरि सरले भने जस्तै अब तपाईँको विभिन्न किसिमका जटिलताहरू अब उत्पन्न हुन सक्ने खाले सम्भावनाहरू।
बाहिर राख्दा फेरि यहाँले भने जस्तै, यहाँले कल्पना गरे जस्तै जससित सरसल्लाह भएको छ त्यो ठाउँमा यहाँले भने जस्तै स्थानमा राख्दा फेरि शौचालय, चालकका लागि शौचालय अथवा पेसेन्जरका लागि शौचालयको व्यवस्था, पानीको व्यवस्था हुनु पर्ला नि।
शौचालय, पानीको व्यवस्था
अब त्यो सबै चिज उपलब्ध भएको ठाउँबाट एक्कासी हटाएर फेरि त्यो चिज हामी गराउँछौँ भन्दा तपाईँ ढुक्क हुनुहुन्छ?
त्यो उपलब्ध हुने ठाउँ हो, त्यो चाहिँ एकदमै चाहिँ महत्त्वपूर्ण कुरा छ यहाँ। त्यो नयाँ संरचना गराउन अलिकति गाह्रो पनि छ, हामीसँग बजेट पनि छैन, त्यो विषयमा बजेट पनि छुट्याइएको छैन नेपाल सरकारबाट अथवा गृह मन्त्रालयबाट। त्यसकारण पनि हामीले अब बस पार्कभित्र त पहिले नै अब टोयलेट छ, पानीको सुविधा छ, अनि त्यहाँ नास्ताको व्यवस्थाहरू पनि छ।
त्यो कारणले गर्दाखेरि त्यहाँ उपयुक्त हुन्छ। र बस पार्क जाने मुखै छेउमा चाहिँ सडकलाई पनि असर नपरोस् भनेर, बजारलाई पनि असर नपरोस् भनेर एकदम उपयुक्त ठाउँ छ, जहाँसम्म फेरि ताकि फेरि असर कसैलाई पर्यो, नगरलाई पर्यो, नगरवासीलाई पर्यो, बजारलाई पर्यो, बस पार्कलाई पर्यो भनेर फेरि हटाउन नपरोस्, त्यस्तो ठाउँमा हामी रिफ्रेस राख्छौँ। अब
के छ नारायणजी, यिनी संरचनाहरू बन्लान्? रिफ्रेस सेन्टर विगतमा बनेको थियो, त्यो भत्किसक्यो र भत्केको पनि धेरै दिन जति भइसक्यो, अझै त्यो केही सुरसारका कुराहरू छैन। यद्यपि हाम्रो इन्चार्ज साहबले भन्नुहुन्छ अब त्यो चाँडै सम्भावना छ, बनाउँछौँ हामी, त्यो भन्नुभएको छ, भन्नुभएको छ, होला स्थापना होला यहाँले भने जस्तै
त्यही त सर, अब भानु सर, अब अत्यन्तै तपाईँले यो संवेदनशील क्वेसन हो। यसमा चाहिँ म के भनौँ भने अब तपाईँको नेपालमा तपाईँको मैले समग्र रूपमा देख्दाखेरि यो गरिखाने वर्ग जति पनि छ त्यो वर्गको लागि तपाईँको गरेर खाने जुन माध्यम छ यसलाई तपाईँको घचघचाइरहने ठाउँहरू तमाम देखिरहेको अवस्था र सलबलाइरहेको अवस्था अहिले मैले देखिरहेको छु। र यसमा तपाईँको जुन रिफ्रेस सेन्टर हो, यो रिफ्रेस सेन्टर भनेको समग्र तपाईँको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको जनताको लागि यो अपरिहार्य शर्त हो र यो हुन पर्ने दायित्व पनि हो र यो हुन पनि पर्छ।
महाकालीसम्म।
यो हुन पर्ने विषयमा यहाँको तपाईँको नागरिक समाज, पत्रकार, बुद्धिजीवी, तपाईँहरू जस्तो मिडिया सञ्जाल, यिनीहरूको एउटा अगुवाईमा हिजो बिहान तपाईँहरूको घचघचाटबाट, तपाईँहरूको अथक मेहनत र सहयोगबाट त्यहाँ चाहिँ रिफ्रेस सेन्टरको एउटा चाहिँ स्थापना भएको इतिहास छ। हामीले त्यो कुरो अहिले चाहिँ तपाईँहरूको अगाडि छर्लङ्ग पार्न पर्ने अवस्था हामीले देख्दैनौँ। तर मलाई अति दुःख लागेको र विडम्बनाको कुरो के हो भने जुन निर्वाचित भएर र अहिले पछिल्लो समयमा स्थानीय सरकारमा जति पनि भनौँ तपाईँको हाम्रो क्यान्डिडेटहरू आउनुभयो, उहाँहरूले अहिले चाहिँ स्थानीय सरकार जसरी सुसञ्चालन गर्ने भनेर जिम्मेवारी पनि पाउनुभयो। यसमा चाहिँ अत्यन्तै तपाईँको संवेदनका साथ लिन पर्ने कुरो भनेको के हो भने यहाँको प्रशासन, नागरिक समाज, यहाँका बुद्धिजीवी, पत्रकार र अगुवा सम्पूर्ण यातायातकर्मी, मजदुरहरू सबैलाई समेटेर तिमीहरूको कुरो के हो त ल भन, यो ठाउँबाट हटाउन उपयुक्त छ या छैन, यो हटाउन हुन्छ या हुँदैन भनेर एकपल्ट कोअर्डिनेसन गरेर र अगाडि गएको भए सायद त्यो जनताको माझमा अझ लोकप्रिय हुने थियो।
ठिक हुन्थ्यो, अथवा अर्को संरचना बनाइसकेपछि त्यसलाई हटा भए पनि हुन्थ्यो भन्नुहुन्छ।
हो, म त्यो भन्न खोजेँ।
र अब हामी थोरै सवारी दुर्घटनाका कुरा गरौँ। कसरी हुन्छन् प्रायः नेपालको सन्दर्भमा सवारी दुर्घटना हुनुको कारण के के हुन्?
सवारी दुर्घटना हुनुको कारण त अब मुख्य त हाम्रो यो नेपालको सडकको अवस्था पनि त्यस्तै छ। अब चालकका गल्तीहरू, मापसे सेवन गरी सवारी साधन चलाउने, अब वातावरणीय कारण पनि छन् होइन, हुस्सु कुहिरो पानी, अब त्यो कारणले गर्दाखेरि पनि अब हाम्रो चाहिँ सवारी दुर्घटनाहरू अलिकति बढी नै भएको अवस्था छ। अब कतिपय गाडीहरू त अब पुराना पनि अहिले त अब लगभग लगभग 20 वर्ष गाडी त टोटल्ली बन्द भएको अवस्था छ। अब केही कम होला भन्ने हामीलाई लागेको छ। पहिला त पुराना गाडीहरूको समयमा ब्रेक नलाग्ने, स्टिङ फेल हुने, ती कारणले गर्दाखेरि पनि अलिकति चाहिँ दुर्घटना बढाएको थियो। अब केही सुधार होला भन्ने हामीलाई लागिरहेको छ र केही सुधार भएको पनि अवस्था छ।
नारायणजीको विचारमा कसरी सवारी दुर्घटना हुन्छन्?
सवारी दुर्घटना सरले, हाम्रो मोहन सरले भने जस्तै प्रमुख कारण त सडक नै हो। र अर्को कुरो अब तपाईँको भनौँ न त्यही मापसे जस्तै यावत समस्याहरू,
ओभर स्पिड पनि हो नि, अटो रिक्सा त पुरा फिलिफिली गरा हुन्छ नि।
ओभर स्पिड पनि हो। तर यस्तो हो भानुजी, मैले हजुरलाई अलिकति कुरो काटेँ। यो सरले भने जस्तै जब यस्तो रहेछ कि यो मापसे तपाईँको जब मान्छेले गर्छ त्यो नगर्नुपर्ने। र अहिले हामीले त हाम्रो बराहदेव यातायात प्रणालीमा कस्तो किसिमको व्यवस्था राखेका छौँ भने जसले मापसे गरेर गाडी चलाइरहेको अवस्था हामीले फेला पार्छौँ र जसको गाडी त्यो अवस्थामा भेटिन्छ अथवा दुर्घटना हुन्छ त्यसलाई उद्धार गर्ने मानवीय कर्तव्यको हिसाबले हाम्रो समितिभित्र थियो, हामीले उद्धार गर्ने कुरो भयो। र त्यसको अर्को या भोलिपल्ट पर्सिपल्ट हामीले स्वाभाविक रूपमा उसको चित्त बुझ्ने हिसाबले र स्वाभाविक रूपमा त्यसलाई चाहिँ समितिबाट पनि हामीले बहिष्कार गर्ने नीति चाहिँ हामीले पछिल्लो समयमा लिएको अवस्था सन्दर्भमा
मापसेको सन्दर्भमा।
विगतमा अटो पनि अलिकति केही दुर्घटना, मैले एकैछिन कुरा काटेँ हजुरको, अलिकति अटो दुर्घटना बढी भएको अवस्था थियो।
जब
सामान्य दुर्घटनाहरू त्यति ठुला दुर्घटना त भएनन्, भयावह त्यस्तो स्थिति त भएन, दुर्घटनाबाट मृत्यु हुने त्यस्तो त भएको छैन अहिलेसम्म अटोबाट। जे होस् सानतिना दुर्घटनाहरू भइराखेको अवस्था भएपछि मैले चाहिँ अध्यक्षज्यूलाई पत्र काटेर तुरन्त ल क्लास एउटा राख्नु पर्यो भनेर अनि शनिबार शनिबार हामीले चाहिँ लगभग लगभग क्लास मैले चाहिँ लिइराखेँ उहाँहरूलाई, जनचेतनामूलक क्लास, ओभर स्पिड नचलाउनुहोस्, मापसे गरेर सवारी नचलाउनुहोस्, सिट क्षमताभन्दा बढी सवारी साधनमा चाहिँ मान्छे नहाल्नुहोस्, ओभर स्पिड नचलाउनुहोस् भन्ने कुराहरू धेरै क्लासहरू मैले लिएर धेरै कन्ट्रोल भएको छ अहिले।
हो बेला बेलामा यो ट्राफिक सचेतना कार्यक्रम
धेरै कन्ट्रोल भएको छ।
बरादेवको लगभग लगभग अब सवारी साधन हो, कहिलेकाहीँ त एक्सिडेन्ट हुन्छ, कहिलेकाहीँ अब यान्त्रिक गडबडी हुन्छ, कहिलेकाहीँ अब मान्छे न हो होइन, कहिलेकाहीँ त हुन्छ अब, तर त्यति ठुलो एक्सिडेन्ट भएको अवस्था छैन अहिले। लगभग लगभग हामी समन्वय चाहिँ उहाँहरूले राख्नु भएको छ अनि हामीले क्लास चाहिँ जनचेतनामूलक सम्बन्धीको कक्षा सञ्चालन बारम्बार गरिरहेका छौँ।
यहाँले क्लास लिनुभयो अथवा
शनिबार प्रायः शनिबार राख्नुहोस्, अब शनिबार मलाई पनि फुर्सद हुन्छ, तपाईँहरूलाई पनि फुर्सद अलि हुन्छ जस्तो लाग्छ मलाई।
सचेतना क्लासहरू दिँदा केही दुर्घटना अटोको सन्दर्भमा कम भएको छ।
धेरै कम भएको छ, धेरै कम भएको छ, धेरै इफेक्टिभ भएको छ।
सडकका कुरा गर्नुभयो, भित्री सडक पनि त्यति क्लियर छैन, अस्तव्यस्त छ, खाल्टाखुल्टी छ।
त्यति अस्तव्यस्त छ, खाल्डाखुल्डी छ, अनि मान्छे अब घर बनाउने एउटाको अनि आएर सडकमा गिट्टी बालुवा थुपारिदिने त्यस्तो अवस्थाले गर्दा पनि अटोहरू पल्टेका अवस्था पनि छन्, तिन पाङ्गै हो।
के
त्यसले गर्दाखेरि चाहिँ अलिकति कहीँ न कहीँ नागरिक समाजले पनि यो कुराहरूमा बजार व्यवस्थापनमा यस्ता कुराहरूमा चाहिँ अलिकति
ध्यान दिनुपर्छ।
ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ।
नारायणजी, सडक खाल्टै खाल्टा छन्, भित्र तपाईँलाई पनि चलाउन गाह्रो भएको छ होला। त्यो को हो संवेदनशील हुनुपर्ने, कसले यो सडक बनाइदिनु पर्ने? तपाईँहरूले भन्ने कि नभन्ने, हामी त सानो दुई पाङ्ग्रे तिन पाङ्ग्रे मात्रै हो, कहाँनिर पल्टिन्छ थाहा हुन्न, तर खाल्टै खाल्टा छन् नगरभित्र, कसले हो यो बनाउने, कहिले भन्नुभएको छ? आफ्नो सजिलोको लागि त तपाईँहरूले पनि कसैलाई भन्नुपर्ने दायित्व होइन र?
हो। धन्यवाद भानुजी। यो अहिले पछिल्लो समयमा अति मनमा खुड्किरहेको कुरा हजुरले जनाइदिनु भयो। मैले हाम्रो ट्राफिक प्रमुखज्यू पनि यहीँ हुनुहुन्छ। मैले तपाईँको यो निवर्तमान अध्यक्ष र अहिलेको वरिष्ठ सल्लाहकार हुनुभन्दा पहिला म करिबन करिबन तपाईँको मेरो कार्यकाल सिद्धिन 10 दिन या 15 दिन बाँकी रहँदाको समयमा यो मध्यनगरको एउटा चाहिँ तपाईँको सिंहनाथ चौधरी भन्ने मान्छेले लमैदेखि तपाईँको मध्यनगरबाट लमै आउने क्रममा त्यो मध्यनगर चोक र खैरीको बिचमा ठ्याक्कै बिच बाटोमा तपाईँको बालुवा एक ट्र्याक्टर दुई ट्र्याक्टर बालुवा चाहिँ तपाईँको थुप्र्याएर राखिरहेको अवस्थामा उताबाट तपाईँको उसले चाहिँ अटो लिएर आयो। संजोगवश उसले ऊ मापसे गर्ने मान्छे पनि होइन, समितिको नजरमा उसले कुनै दिन मापसे गरेको पनि थिएन। त्यस्तो खाले मान्छेले तपाईँको बालुवामा उसको गाडी स्लिप भएर अहिले चाहिँ तपाईँको त्यो गाडी एक्सिडेन्ट भएर अहिले बरादेव यातायात समितिभित्र सबभन्दा ठुलो दुर्घटना भनेकै तपाईँको यही हो। र आज करिबन करिबन 2 महिना होइन सर, 1.5 महिनादेखि 2 महिनाको बिचमा त्यो माथि चौकीमा त्यो गाडी रह्यो र त्यो दुर्घटना भइसकेपछि हिजो मात्रै मिलोपत्र भयो।
हिजो मात्रै मेलापत्र भएर जानुभएको छ।
त्यो दुर्घटना यस्तो स्थितिमा भयो कि सर, हाम्रो तपाईँको चालक जसको तपाईँको खुट्टामा हजुरको अलिकति रड हालेर हल्का टाँका अनि टाउकोमा अनि त्यसमा बसेको प्यासेन्जर एउटा तपाईँको 35-36 वर्षीय लेडिज उही कश्यपपुरको हुनुहुन्छ, उहाँसहित दुईटा बच्चाहरू, जसको अहिले बच्चाहरूको अवस्था त सहज तर आमाको अवस्था यहाँबाट के भन्यो भन्दा तैँले बुटोल लैया भन्यो। बुटोल लैसकेपछि बुटोलको हस्पिटलले तपाईँको 2 लाख रुपियाँ उसले लिने जति लिएर अन्तिममा चाहिँ यसलाई केही पनि भएको छैन भनेर उसले फिर्ता गरिसकेपछि फेरि त्यसलाई चाहिँ तपाईँको नेपालगञ्जमा हामीले लिएर गइसकेपछि नेपालगञ्जबाट उसले इन्डियामा रिफर गर्यो।
राप्ती सेवा पोलिक्लिनिक, राप्ती गाउँपालिका 1, भालुवाङ पुलचोक, दाङ।
सेवा सुविधाहरू 24 घण्टा इमर्जेन्सी सेवा, 24 घण्टा विशेषज्ञहरू तथा एमबीबीएस डाक्टरहरूद्वारा सेवा, दैनिक विशेषज्ञद्वारा ओपीडी सेवा, colour Doppler USG, video X-ray, ECG सेवा, डिजिटल एक्सरे सेवा, अत्याधुनिक प्याथोलोजी सेवा, 24 घण्टा फार्मेसी सेवा, परामर्श दिने काम पनि गरिन्छ। गर्भवती चेक जाँच एएनसी सेवा। थप जानकारीका लागि पोलिक्लिनिकमा सम्पर्क गर्नुहोला। राप्ती सेवा पोलिक्लिनिक, राप्ती गाउँपालिका 1, भालुवाङ। सम्पर्क नम्बर 082 41 50 67, मोबाइल 98 578 35 666। तपाई हाम्रै सुन्दर नगरी लमहीमा सेवा दिँदै आएको यस मोती सुनचाँदी पसल अब नयाँ व्यवस्थापन र नयाँ सोचका साथ तपाईहरूमाझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ ग्राहकको इच्छा अनुसार स्टाइलिस गरगहना दक्ष तथा अनुभवी कालीगढद्वारा निर्माण गरिन्छ। बिना रसायन सुन चाँदीका गरगहना 100% ग्यारेन्टीका साथ बिक्री वितरण गरिन्छ। साथै गरगहना सट्टीपट्टि पनि गरिन्छ। नोट: हाम्रो शाखा पसलहरू शाह मार्ग लमही र भालुवाङ पुलचोक प्युठान रोल्पा जाने बाटोमा पनि खुलेर सम्पूर्ण सेवा सुविधा दिँदै आइरहेकाले उक्त पसलहरूबाट पनि सुन चाँदी खरिद गर्न सक्नुहुनेछ। सम्पर्क 082 540 500। मोती सुन चाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। अब मोबाइल, मोबाइल पार्ट्स, सिंगार सामान र घरायसी इलेक्ट्रोनिक्स सामान पाउने नमस्ते मोबाइल एन्ड सिंगार पसल, भालुवाङ पुलचोक, बसपार्क, देउखरी, दाङ। हामी कहाँ स्पाइस नोकिया G5 तथा सामसुङ मोबाइलका सेटहरू एक वर्ष ग्यारेन्टीका साथ पाउनुको साथै पेन ड्राइभ, मेमोरी कार्ड सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। नयाँ वर्षको उपलक्ष्यमा टिभी, फ्रिज, वासिङ मेसिन लगायत इलेक्ट्रोनिक सामानमा 10% छुटको व्यवस्था गरिएको छ। हामी कहाँ TV, washing machine, deep fridge, ceiling fan लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। प्रोप्राइटर हरि खड्का, मोबाइल 9809938203 र 9847826707। नमस्ते मोबाइल एन्ड सिंगार पसल, भालुवाङ पुलचोक, बसपार्क, देउखरी, दाङ। न्यौपाने एल्मुनियम तथा स्टिल पसल, राप्ती गाउँपालिका 1, भालुवाङ पुलचोक।
के भयो भयो तिमीलाई देखेपछि लौ न, के भयो भयो तिमीलाई भेटेपछि लौ।
हामी कहाँ एल्मुनियमका झ्याल, ढोका, पार्टेसन तथा स्टिल रेलिङका सम्पूर्ण कामहरू सुपथ मूल्यमा गरिन्छ। सञ्चालक वासुदेव न्यौपाने, मोबाइल 9851072375। न्यौपाने एल्मुनियम तथा स्टिल पसल, भालुवाङ, दाङ।
आफ्नै माटो, हावापानी, जडीबुटी आफ्नै औषधि बन्छ बेस। निरोगी बन्न पहिला आफूलाई बदलौँ अनि बल्ल बदलिन्छ देश। तपाईँको रोग, शोक, दुःख र पीडामा हातमा हात मिलाउँदै, काँधमा काँध जोड्दै, साथमा साथ दिँदै, जीवन र जगतलाई हराभरा बनाउँदै नेपाल र नेपालीको आफ्नै स्वास्थ्य र समृद्धिका लागि उपचारमा खुसी र उमङ्ग बाँड्दैछ ओम सिद्धि आयुर्वेद प्राली। सधैँका लागि, सबैका लागि सम्पूर्ण रोगको 100% भरपर्दो उपचार।
हाड जोड्ने नसा, बाथ, युरिक एसिड, बिना अपरेसन पाइल्स रोगको नदोहोरिने गरी विशेष उपचार, gastric ulcer, sugar, pressure, cholesterol, thyroid, पत्थरी, प्रोस्टेट, दम, पिनास, माइग्रेन, मोटोपन, डिप्रेसन, धातु विकार, नपुंसकता, छाला एवं महिला सम्बन्धी रोगहरूको उपचार।
जहाँसुकै उपचार गर्दा पनि निको नभएका बिरामीले एकपटक सम्पर्क गर्नै पर्ने ठाउँ ओम सिद्धि आयुर्वेद प्राली, लमही कान्छी रोड, दाङ। सम्पर्क 9802830879।
स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। विगत 12 वर्षदेखि निरन्तर तपाईको सेवा सुविधामा समर्पित र तपाईको मन जित्न सफल यस पसल अब नयाँ व्यवस्थापनका साथ तपाई माझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ विभिन्न डिजाइनका सुनचाँदीका गरगहनाहरू खरिद गरिनुका साथै ग्यारेन्टीका साथ बिक्री वितरण पनि गरिन्छ। ग्राहकको इच्छा अनुसार 24 घण्टा दक्ष तथा अनुभवी कालीगढद्वारा सम्पूर्ण गरगहना तयार गरिन्छ। प्रोप्राइटर सूर्यबहादुर सुनार, स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। सम्पर्क नम्बर 082 540 046।
हे भगवान, यो दुर्गा फलफुल पसल पनि कता रहेछ र? भाइ, दुर्गा फलफुल पसल देखेछौ?
ए, थाहा छ नि दाइ।
कहाँ छ?
ए, ऊ त्यहाँ छ।
यता छ?
हजुर।
नव वर्ष 2075 सालको पावन अवसरमा समस्त स्वदेश र विदेशमा बस्ने नेपालीहरूमा सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। दुर्गा फलफुल पसल, भालुवाङ पुलचोक। हामी कहाँ स्याउ, सुन्तला, कालो हरियो अङ्गुर, नरिवल, तरबुजा, बादाम, अनार, भुइँकटर, मौसम अनुसारको फलफुल तथा तरकारीहरू सुपथ मूल्यमा थोक तथा फुटकरमा बिक्री वितरण गरिन्छ। साथै भालुवाङभरि सामान ढुवानीको लागि ठेलाको व्यवस्था गरिएको छ। साथै अर्डर अनुसार राप्ती अञ्चलभरि ढुवानीको व्यवस्था पनि गरिएको छ। दुर्गा फलफुल पसल, भालुवाङ पुलचोक। नव वर्ष 2075 सालको पावन अवसरमा समस्त स्वदेश र विदेशमा बस्ने नेपालीहरूमा सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। Asma boutique and training centre, Lamahi Bazar, Deupur road, health केयरको छेउमा। हामी कहाँ सल, साडी, लेहेङ्गा, गाउन्स, सुर्के थैली, कम्मर बेल्ट, ब्लाउज लगायत सुटमा अनेक थरीका हाते कढाई गरिन्छ। दक्ष तथा अनुभवी ट्रेनरद्वारा तालिम पनि दिइन्छ। तालिम सिक्ने समय बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म। मोबाइल 9806233268 र 9869874994। प्रोप्राइटर अनिस खान। नव वर्ष 2075 सालको पावन अवसरमा समस्त स्वदेश र विदेशमा बस्ने नेपालीहरूमा सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। गणपति ट्रेडर्स, पुलचोक, भालुवाङ। हामी कहाँ छड, सिमेन्ट, ग्रिल लगायत घर निर्माण सम्बन्धी सम्पूर्ण सामानहरू थोक तथा फुटकर मूल्यमा बिक्री वितरण गरिन्छ। Proprietor Tara Prasad Paudel, phone 082 41 50 04, mobile 9847806395 र 9844972014।
कि उसको 7वटा करङ भाँचिएको छ भनेर। अहिले तपाईँको प्रशासकीय क्षेत्रको हिसाबले पनि जुन हस्पिटलमा उसको ट्रिटमेन्ट भएको थियो बुटोलमा, उसमाथि पनि अब तपाईँको कानुनी कारबाहीको प्रक्रियामा उसका आफन्तहरू लगायत हामीले पनि सहयोग गरेर मुद्दा हाल्ने कुरो पनि छ, त्यो प्रोसेस अगाडि बढिरहेको पनि छ।
बालुवामा गाडी गडेर पल्टियो होइन?
हजुर, मैले अघि पनि भनेको थिएँ नि, गिट्टी बालुवाहरू सडकमा चाहिँ त्यत्तिकै छोड्ने चलन हामी
यो यति बेला कसलाई कारवाही गर्नुपर्छ? अटो चालकलाई, बालुवा थुपार्नेलाई, अथवा स्थानीय सरकार जसले स्थानीय सरकारको जिम्मा लिएको छ त्यसले सडक सम्बन्धी हेर्दिएन, कसलाई कारवाही गर्नुपर्ने पाटो कसको हो?
अब त्यो कारबाही त दुवैजनालाई हुनुपर्छ मेरो विचारमा त होइन। अब चालकले पनि हेरेर चलाउनु पर्यो, यहाँनिर थुप्रो छ, यहाँनिर खाल्डो छ भनेर। अनि प्लस त्यो घर बनाउने आफ्नो, अनि सडकमा किन गिट्टी बालुवा थुपार्ने त?
यहाँनिर छ प्रश्न हजुरको। यो त्यो त्यहाँ चाहिँ हामीले पटक पटक भन्छौँ, तपाईँको घर बनाउँदै हुनुहुन्छ, अलिकति सेफ्टी गरेर बनाउनुहोस्, बाटोमा गिट्टी बालुवा नराखिदिनुहोस्, नालाभन्दा पारिपट्टि आफ्नै साइडमा गिट्टी बालुवा राख्नुहोस् भन्ने पनि गरेका छौँ हामीले। तथापि अब कारबाहीको सम्बन्धमा त नगरपालिका नै जुट्नुपर्छ, यसमा त नगरपालिका नै गर्नुपर्छ। त्यो हामीले चाहिँ हाम्रो
मैले यतिकन कुरो सरको कुरोलाई काटे जस्तै मैले अलिकति के भनौँ भने कारबाही कसलाई गर्ने भन्ने विषयमा भन्न भन्दा पनि नेपालको संरचना र कानुनले भन्छ के त एउटा कुरो, जस्तै म चालक हो, मैले नेपाल सरकारलाई राजस्व तिरेर नेपालको कुनै भित्री सडक होस् या बाहिर
नेपालको कानुनले त चालकको लापरवाही भन्छ, त्यो बालुवाको थुप्रो नहेर्ने भन्छ कानुनले।
होइन होइन, तर त्यो थुप्रोलाई बाटोमा राख्ने कुरालाई के भन्छ भन्ने कुरालाई पनि अलिकति गहन विषय हो यो मेरो विचारमा भानुजी। त्यो बिच बाटोमा ठिक छ, त्यो हेर्न सकेन, त्यो एउटा बाटो रहिगयो, तर त्यो बिच बाटोमा, पिच बाटोको बिच बाटोमा तपाईँको चाहिँ एक ट्रली दुई ट्रली तपाईँले बाहिर लगेर खनाइदिनु भयो भने त्यसको परिणाम के निक्लेला, त्यो कुरालाई कसले हेर्ने, निकायको भन्ने हो।
त्यसलाई नियमन गर्ने त अब स्थानीय सरकारले नियमन गर्ने होला नि।
बिल्कुल हो, त्यो स्थानीय सरकार भनेको अलिकति एक्टिभिटी हुनु पर्यो। किन भन्नुहुन्छ, घर बनाओस्, एउटा चाहिँ सामान्य गरिबले घर बनाउन चाहन्छ बनाओस्, उसलाई नबनाओस् भन्ने तर घर बनाउने न्युमा एउटा चाहिँ तपाईँको दिनौँ गुडिरहने गाडीहरूलाई दुर्घटना र दुर्घटनाको प्रभावित क्षेत्रतिर धकेल्न पनि त भएन, त्यसतिर पनि त सजग रहनु पर्यो, राखिदिनु भएन नि त।
अर्कालाई असर हुने तरिकाले राखिदिनु भएन।
अब सवारी दुर्घटना हुनुका कारण यहाँले भन्नुभयो कि सडकको अवस्था, त्यसपछि चालकको लापरवाही, मापसे सेवन, अब वातावरण सम्बन्धी भयो, अब over speed, over confidence, over style भनौँ, यिनी सबै चिजको तालमेल हुने भयो।
Over speed dance. हजुर,
अब यसलाई न्यूनीकरण गर्न के गर्नुपर्ने त? कसको क्षेत्रबाट के के गरिदिएपछि सवारी दुर्घटनालाई तल्लो अङ्कमा झार्न सकिन्छ?
अब यो चेक जाँचको हकमा त अब हामी गरी पनि राखेका हुन्छौँ, गर्छौँ नै। अब हामी नियन्त्रण गर्छौँ चालकलाई मापसे
तपाईँहरूले पनि आजभोलि अलि मापसे चेकिङलाई सुस्तायो भन्छन् नि, मापसे चेकिङ अलि कम भयो भन्छन् नि।
अलिकति मापसे सम्बन्धीका मेसिन हाम्रो ब्रेथलाइजर भन्छ, मापसे चेक गर्ने, त्यो एकपटक आए त्यो बिग्रिए, अब त्यसलाई कहाँ बनाउने के गर्नुपर्ने कसैको अब चासो छैन, अनि फेरि नयाँ दिनुपर्ने हो कि होइन, विज्ञ त हुनु पऱ्यो नि। हामीलाई ब्रेथलाइजर दिइन्छ अनि त्यसपछि त्यो बिग्रियो, अब बिग्रिएर फेरि थन्क्याइन्छ, अनि त्यसपछि फेरि खाएको छ कि छैन भनेर अब मुखले नै आफैले मुख मुख जोडेर सुँघ्नुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ अलिकति त्यस्तो कमी कमजोरी भए होला, तर हामी मापसे चेकिङ त गरिराखेका हुन्छौँ।
जे होस् चेकिङ गरिराख्नु भएको छ।
हामी लगभग अब प्रायः मान्छेले मादक पदार्थ सेवन चाहिँ साँझकै समयमा गर्ने भएको हुनाले हामी साँझको अवस्थामा चेकिङ गरिराखेका हुन्छौँ। र सडकको अवस्थामा चाहिँ सडक विभागले चाहिँ
सडक बनाइदिनु पर्यो
बनाइदिनु पऱ्यो, अलिकति राम्रो उपड खापड अनि खाल्डाखुल्डी जहाँ छ त्यसलाई मर्मत गरिदिनु पऱ्यो समयमै,
अनि सवारी दुर्घटना न्यूनीकरण गर्न सकिन्छ।
न्यूनीकरण हुन्छ सकिन्छ।
नारायणजी, अब चेक जाँच गर्दा त तपाईँहरू रिसिने, कति दुःख दिया होला ट्राफिक प्रहरीले, यहाँ पनि चेकिङ गरेको छ उहाँ पनि चेकिङ गरेको छ भन्ने, तर चेकिङ गर्नु त राम्रो रहेछ त, सवारी दुर्घटना कम हुने रहेछ नि त, किन रिसाउनुहुन्छ तपाईँहरू चेकिङ गर्दा?
होइन, हामी रिसाउनु भन्दा पनि एउटा के हुन्छ भने भानुजी, मैले पछिल्लो समयमा एउटा हाम्रो मोहन सरसँग पनि के भनौँ भने उहाँहरूको हाम्रो समितिहरूप्रति अथक सहयोग पनि रहेको छ। हुन त यो मिडिया सञ्जालबाट सहयोग रहेको छ भन्दैमा चाहिँ यसको फेरि कस्तो हुन्छ भने गलत एनालाइसिस के, जस्तै मोहन चन्द र बन्जाडे केही मिलेर र केही गरे रहेछ कि त्यो त्यस कारणले यसले सहयोग गरे रहेछ कि त्यो होइन। मैले प्रष्ट रूपमा यो राप्ती दर्पण च्यानल मार्फत के भन्न चाहन्छु भने मैले उहाँसँग सुरुमै पनि मैले एउटा भनेको थिएँ कि यो नेपाल सरकारको दायित्व हो कि हामी जति पनि चालकहरू छौँ हामीसँग चालक अनुमति पत्र नभएको अवस्था हो र यसलाई तपाईँले तपाईँको हेड क्वार्टर अथवा तपाईँको सिनियर क्वार्टरसम्म तपाईँले चाहिँ यो कुरालाई पनि घचघचाउनु पर्ने हुन्छ सर, र हामीले जति सक्यो छिटो यसलाई सहज बनाउने प्रयत्न गरिरहेका छौँ भन्ने कुरा भनेको थिएँ र त्यो कुराको उहाँहरूबाट अथक सहयोग मैले पाएको छु। र एउटा मलाई बरु पछिल्लो समयमा मलाई अलिकति मनमा खुड्किरहेको र दुःख लागेको के हो भन्नुहुन्छ भने, ठिक छ लाइसेन्स तपाईँको हामीसँग छैन र उहाँहरूबाट सहयोग भएको छ। अहिले तपाईँको जस्तै बिना कारण के हुन त जस्तै उहाँ हुनुहुन्न 24 घन्टा अप टु डेट उहाँ ड्युटीमा खटिनुहुन्न। अब उहाँले खटाउने परिचालकहरूलाई कस्तो किसिमको निर्देशन हुन्छ त्यो उहाँमा भर पर्ने कुरो हो। तर जस्तै तपाईँको जससँग तपाईँको लाइसेन्स छैन त्यसलाई सहज रूपमा उहाँले पनि स्वीकारेको कुरो र हामीले पनि स्वीकारेको कुरो। तर लाइसेन्स नभएपछि पनि जस्तै तपाईँको अन्यथा जस्तै तेरो जस्तै लाइसेन्स देखा, लाइसेन्स छैन, अनि तपाईँको बिली बुक छ, अनि तपाईँ लाइसेन्सको लागि नगदी रसिद तिरेको, तर त्यो रसिद पनि उहाँहरूले जस्तै लिएर जाने, अनि तपाईँको चाहिँ अरू कागजात जस्तै रोड पर्मिट, अनि तपाईँको गाडी जाँच पास, नर्मल्ली कागजहरू के जस्तै उहाँहरूले लिएर जाने जस्तो किसिमको गर्नुभएको छ। यसप्रति मेरो पछिल्लो समयमा अलिकति दुःखको
सवारी चालक अनुमति पत्र नभएपछि त कागजात त आवश्यक कारवाहीको लागि लैजानु त पर्यो के अरे।
होइन, लैजानु पर्यो। लैजानुको लागि त तपाईँको मेन लानुपर्ने भने त के भन्दा गाडीको तपाईँको मेन कागजात लानु पर्यो। मेरो भनाइ जस्तै तपाईँको उहाँले एउटा रोड पर्मिट लग्नुहुन्छ, गाडीको जाँच पास लग्नुहुन्छ, त्यो कहीँ कतै तपाईँको ल्याप्स हुने सम्भावना बढिरहन्छ, किनकि त्यो एउटो रहन्छ।
कस्तो किन हराउँछ र त्यो तपाईँहरूले लगेपछि?
हराउँदैन, हराउँदैन। त्यो चाहिँ त्यो उहाँले हुँदैन, हुँदैन।
तपाईँहरूले चिट दिनुहुन्न? जस्तै अब 36 घन्टे, 72 घन्टे, 24 घन्टे चिट
त्यो उहाँका कागजहरू एकदम सुरक्षित हुन्छन्, हाम्रो अफिसमा सुरक्षित हुन्छन्, अहिलेसम्म हराएका छैनन्।
चिट दिनुहुन्छ?
तर उहाँहरूलाई चाहिँ कहिलेकाहीँ अब के हुन्छ भने अलिकति टाढा जानुपर्ने हुन्छ,
चिट दिनुहुन्छ कि नै? 24 घन्टे, 36 घन्टे, 72 घन्टे के के छ अब?
दिन्छौँ दिन्छौँ दिन्छौँ, त्यो दिन्छौँ। तर उहाँहरूले के हुन्छ भने अलिकति टाढा जानुपर्ने हुन्छ चेकिङमा, नराखिदिए हुन्थ्यो भन्ने उहाँको भनाइ होला होइन। अब होइन भने त्यसो छ भने त त्यही जरिवाना काटेर जानु पर्यो।
अब जस्तै अब सवारी दुर्घटना हुनुमा पैदल यात्रु पनि दोषी हुन्छ। पैदल यात्रुको सन्दर्भमा, नेपालको सन्दर्भमा पैदल यात्रुको पनि सवारी दुर्घटनामा ठुलो हात रहेको हुन्छ। के गर्दा पैदल यात्रुलाई दुर्घटना कम गर्न सकिएला, पैदल यात्रुबाट हुने दुर्घटना?
पैदल यात्रुको सम्बन्धमा त अब ट्राफिक जनचेतनामूलक कार्यक्रम नै हो उहाँहरूलाई त। अब सबभन्दा पहिला जानकार शिक्षित हुनु पर्यो, ट्राफिक सम्बन्धी, ट्राफिक ऐन नियम सम्बन्धी उहाँहरू चाहिँ जानकार हुनु पर्यो। सडकमा कसरी बाटो काट्ने, कुन ठाउँबाट बाटो काट्ने, अब सडकमा कुन ठाउँबाट, यहाँ अब जेब्रा क्रसिङ अब त्यति छैन।
छँदै छैन जेब्रा क्रस।
अब यहाँ काठमाडौँमा प्रत्येक चोक चोकमा छ जेब्रा क्रसिङ, त्यस्तै यहाँ पनि जेब्रा क्रसिङ राखिदिनु पर्यो।
जेब्रा क्रसिङ त तपाईँहरूले त अब किताबमै देखाउनु पर्ने, सवारी चाल के अरे सवारी सम्बन्धी ट्राफिक नियम सम्बन्धी ट्राफिक ज्ञान सम्बन्धी का कुराहरू कसैलाई पढाउनु पर्यो भने किताबमै जेब्रा क्रस देखिनु पर्यो।
अनि चोकमा किताबमै देखाउनु पर्छ कि आफूले किताब अनि चित्र अनि त्यो सङ्केत हुन्छ, हाम्रो ट्राफिक सङ्केत बोर्ड हुन्छ, त्यसैमा छैन, यहाँ छैन, जेब्रा क्रसिङको अवस्था छैन।
तर भित्री सडकहरूमा पनि जेब्रा क्रस छैन, राजमार्गमा पनि जेब्रा क्रस छैन।
हामीले त्यही हो, अब हामीले ट्राफिक जनचेतनामूलक गरेर
किताबमा जेब्रा क्रस भने यो हो भनेर देखाउनु पर्ने अवस्था छ।
सर्वसाधारण जन चाहिँ पैदल यात्रुहरूलाई चाहिँ जानकारी गराउने गरेका छौँ।
संवादका विषयहरू थिए पनि तर समय अभावका कारण हामी छुट्टिनु पर्ने हुन्छ। समय सकिएको सङ्केत हामीले प्राप्त गरेका छौँ। अन्तमा दुई लाइनमा हामी मार्फत हाम्रो दर्शकलाई र यो क्षेत्रमा रहेका मजदुरहरू तथा सवारी दुर्घटना न्यूनीकरण होस् भन्ने सद्भाव राख्ने व्यक्तित्वहरूलाई के भन्नु छ तपाईँको?
सर्वप्रथम त राप्ती दर्पण च्यानलले जसरी भानु जोशीजी मार्फत जसरी आएर र दुई चारवटा कुरा राख्ने जुन अवसर दिनुभयो, यसको लागि म फेरि पनि राप्ती दर्पण च्यानललाई एकपल्ट पुनः धन्यवाद दिन र आभार प्रकट गर्न चाहन्छु। र अन्त्यमा म यो 2075 सालको शुभ पावन अवसरमा सम्पूर्ण हाम्रा ग्राहक, शुभचिन्तक र सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ, समाजसेवी, बुद्धिजीवी, पत्रकार लगायत सम्पूर्ण देशवासीहरूमा सुस्वास्थ्य र दीर्घायुको मङ्गलमय शुभकामना दिँदै यो बराहदेव यातायात प्रणालीको सदैव जय होस्। तपाईँहरूको सदैव यस यातायात प्रणालीप्रति सधैँ तपाईँहरूको सहयोग र उत्तरदायित्व रहिरहोस् भन्ने कुराको अपेक्षा राख्दै अन्त्यमा पुनः पनि हजुर तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु।
अपेक्षा राख्नुहुन्छ यहाँको भनाइ।
भानुजी
अब राप्ती दर्पण च्यानल मार्फत हामीले ट्राफिक सम्बन्धी जनचेतनामूलक कार्यक्रम गर्न पाएकोमा हामी एकदमै हर्षित छौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आफ्नो व्यस्त समय थाती राखी हाम्रो स्टुडियोमा आए आफ्नो विचार राखिदिनु भयो। दुवैजना अतिथिलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। भानुजी, धन्यवाद।
आजको साझा मञ्च कार्यक्रम यही सकिन्छ। हामी अर्को साझा मञ्च कार्यक्रम लिएर अर्को साता अर्को अतिथिको साथमा उपस्थित हुने नै छौँ। तपाईँ हामीलाई युट्युब मार्फत पनि हेर्न सक्नुहुनेछ, जसका लागि मोबाइलको युट्युब बक्समा गई राप्ती दर्पण टेलिभिजन टाइप गरी राप्ती दर्पण टेलिभिजनको लोगोमा क्लिक गर्नुभयो भने हामीले उत्पादन गरी प्रसारण गरेका सबै कार्यक्रम हेर्न सक्नुहुनेछ। त्यसै गरी फेसबुकमा हामीलाई फ्रेन्ड रिक्वेस्ट पठाउनु भयो भने फेसबुक मार्फत पनि हामीले उत्पादन गरी प्रसारण गरेका सबै कार्यक्रम हेर्न सक्नुहुनेछ। त्यतिन्जेलसम्मका लागि क्यामेरा पर्सन बीएन चौधरीका साथ भानु जोशी पनि आज्ञा चाहन्छु। राप्ती दर्पण टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।